पुरेर भागेकी महिला जसलाई सुरुमा जिल्ला अदालतले 2 वर्ष कैद गर्यो, त्यो पछि छुटिन्, फेरि पुनरावेदनबाट 10 वर्षको फैसला भयो र ऊ फरार भइरहन्। निरन्तर त्यसलाई हामीले यहाँ पेन्डिङ मुद्दाहरूको फैसला कार्यान्वयनको क्रमिक रूपमा जिल्लाभरि सबै युनिटलाई हामीले केन्द्रको प्रदेशको आदेशअनुसार र हाम्रो नीतिअनुसार हामीले काम गरिरहेका छौँ। त्यो खोज्ने क्रममा चाहिँ गढवाको हाम्रो इन्सपेक्टर साहब यहाँ हुनुहुन्छ र उहाँको टिमले हामीसहित समन्वयमा निरन्तर त्यसमा हामीले खोजी गऱ्यौँ र यसमा विशेष इन्सपेक्टर साहबको चासोमा चाहिँ हामीले टोली निरन्तर खोजेर अनि टोली काठमाडौँ पठाएर काठमाडौँको प्रहरीसहितको सहयोगमा हामीले काठमाडौँको गङ्गोको बस पार्क एरियाबाट निज त्यति बेला फरार रहेकी हाल वर्ष 50 की बसन्त शर्मा पण्डित उहाँलाई हामीले पक्राउ गरेर ल्यायौँ। यो झन्डै 23 वर्ष पुरानो घटना, त्यति बेला अदालतबाट 10 वर्षको कैद सजाय भइसक्यो हुनाले अब हामी उहाँलाई चाहिँ लगेर अदालतमा बुझाउने तयारी गरी तयारी भएको छ, डकुमेन्ट तयार भइसकेको छ। एउटा यो घटना बारेमा यहाँहरू मार्फत अपराध जतिसुकै पुरानो भए पनि, अपराध जति वर्ष लुके पनि प्रहरी निरन्तर त्यसमा लाग्छ। समाजमा पानी मुनि पनि छोड्दैन प्रहरीले भन्ने जुन एउटा स्थापित छ प्रहरीको कार्यको एउटा स्थापित मापदण्ड, त्यसै मुताबिक दाङ प्रहरीले पनि 23 वर्षदेखि फरार भएको मान्छेलाई हामीले खोजेर ल्याएका छौँ भनेको जानकारी दिनुपर्छ भन्ने मानिसहरूले एउटा हामीले यहाँहरूलाई यो सूचना सेयर गऱ्यौँ। त्यो अर्को एउटा घटनामा चाहिँ म प्रहरी हुँ भनेर मोबाइलमा प्रहरीको असैको फोटो देखाएर ए म नि असै हो नि भनेर धम्क्याएर तर्साएर फोन चोरी गर्ने लुट्ने मान्छेको मान्छेहरू यस्तो छन् भनेर हामीले सूचना आएपछि हामीले गएर पक्राउ गऱ्यौँ र तिनलाई ल्याएर यहाँ म्याद त भइसकेको छ। त्यसमा चाहिँ हाम्रो कालीकोटको तिलागुफा नगरपालिका वडा नम्बर 1 स्थायी ठेगाना भई दाङको घोराई वडा नम्बर 15 शिवबस्ती टोल बस्ने वर्ष 27 को जगत साई एकजना, अर्को जिल्ला जुम्ला हिमा गाउँपालिका वडा नम्बर 6 स्थायी ठेगाना भई जिल्ला दाङ घोराई उपमहानगरपालिका वडा नम्बर 15 शिवबस्ती टोल बस्ने वर्ष 19 को दीपक अधिकारी, यी दुईजना सँगै थिए र म पुलिसको असै हो नि भनेर मोबाइलमा असैको फुली लगाएको फोटो देखाउने चाहिँ दीपक अधिकारी। त्यो हाम्रो सूचना आधारमा हामीले पक्राउ गरेर ल्यायौँ र फोनसहितको सामान पनि हामी बरामद गऱ्यौँ र अहिले उहाँलाई चाहिँ 5 दिनको अदालतबाट 5 दिनको म्याद लिएर अहिले पक्राउ गरी अनुसन्धान अघि बढिरहेको छ। यसरी हामीले अब प्रहरी हौँ भनेर झुक्याएर ठगी गर्ने, चोरी गर्ने, बदमासी गर्ने हामीले प्रहरी नै भए पनि छोड्दैनौँ, कारवाही हुन्छ। यी अब बाहिरका छद्मवेशी प्रहरी बन्न आउने हामी कारवाही गर्छौँ। यो सूचना चाहिँ तलसम्म पुग्नुपर्छ, जनमानसमा, दाङवासीमा सर्वत्र यो सूचना पुग्नुपर्छ र त्यसरी ठगी भएको देखियो भेटियो भने तत्कालै उहाँहरूले पनि 100मा फोन गरेर प्रहरीलाई जानकारी गराउनु भने हामी त्यो ठाउँमा नै अनुसन्धान गर्छौँ, पक्राउ गर्छौँ भन्ने मनसायको यो दुईटा घटना मूलत। र अर्को एउटा पनि घटना, अहिले घटना नभइकन अहिले बढ्दै गरेको प्रवृत्ति चाहिँ पछिल्लो चरणमा हामीले हेरेको अलि साइबर क्राइमको अलि घटना बढ्दै गएको हो कि जाहेरी त आइरहेका छैनन्, तर मान्छेहरू आफ्नो कतिपय अवस्थामा अन्तरङ्ग फोटो भिडियो भएका कुराहरू सेयर गर्ने, अरूले साथीले सेयर गरिदिने अनि फेरि तुरन्तै डिलिट गर्ने, अहिले आउँदा हामीले हेर्दा प्रमाण नभेटिने, तर यसले मेरो बेइज्जत गर्यो पहिला थियो अहिले हटाइसक्यो भनेर आउने, अनि ती खालका प्रवृत्ति अलिक बढ्दै गएको अवस्थामा त्यो पनि यहाँहरू मार्फत त्यस्ता सूचना छन् भने, त्यस्तो खालको पीडित छन्, पीर मर्का छ भने, आफूले परेका बेजना छन् भने तत्काल नजिकको प्रहरी कार्यालय जानुहोस्। प्रहरीले यहाँहरूको निवेदकहरूको, पीडितको उहाँहरूको लागि हामी काम गर्छौँ भन्ने यति कुराहरू मैले यहाँहरू राखेँ र हजुरको कुनै क्वेसन जिज्ञासा भए हामी सेयर गर्छौँ, सल्भ गर्छौँ। अस्ति त्यो मैले भनिसकेँ, 5 दिनको हामीले म्याद लिइसकेका छौँ। अनि यहाँ गढवाको एरियामा मान्छे मारेर भाग्ने चाहिँ काठमाडौँबाट गङ्गोबाट पक्राउ गरिरहेको छ उहाँलाई।
पक्राउ। ल त्यो एकान्त।